मैले हाँसिया अब
जाँदैन, ऊ पत्तिर पनि लाग्दैन। आफै न ऊ तर फेरि हाल्नु। हो माथि अब।
लु एकैचोटिमा अब आज मासु राम्रै।
माउ पनि आउनु पर्यो है।
86 वर्षको बुढीले पालेको बाख्राको पाठो दुईटा बोकै बोकाइ गाइजहरू। आज झ्यासिटा पोल्दा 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 गरेर कुखुरा काटेर खाने दिन रहेछ। अन्डा त ठुल्ठुलो भइसकेको रहेछ है साइला। हो, खेप खेप नि त यता त 15-20मा त पार्ने रहेछ। हप्ता 15मा अन्डा पार्ने रहेछ। बञ्चरम बासी काजिम। तेल लगाएको है यो चाहिँ। किन नपुग्ने, बढी नै हुन्छ।
प्याज छैन होला।
धुनै पर्दैन। पाङ्रा त पानीमा नचोपिकन। त्यो उ गर्ने बेलामा फुत्तै ताने भए सँगै आउँछ।
त्यहाँ आउनु भएर हो।
पाङ्रा त मलाई पनि केलाउनु आउँछ, केलाउँछु म पनि। पाङ्रा सिँगाइ ल्याउने अनि केलाउने, बनाएर खाने।
सेलाइ त तताउनुपर्छ। के अरे?
यो चाहिँ मेथी है। अब गाउँघरमा मासु कसरी पकाउने तरिका।
बेसो त पोल्ने बेसो त पोल्ने होला।
हजुर। के पोल्ने?
भनेको यतैदेखि राम्रो आउँदो रहेछ।
होइन, म लगाउँछु। अब घिउ पो रहेछ यो त।
खुट्टा त्यही लगाएर पकाउने कि पोल्ने?
खै तपाईँहरू विचार।
मासु त पोल्नु हुँदैन भित्र।
जिरा ज्वानो है यसलाई चाहिँ। ए, लसुन प्याज केही नखाने हो? के चाहिँ खानु त हौ?
त्यसको पछि खाने भने पहिला।
बेसार। अब जिरा चाहिँ स्वाइँ स्वाइँ पिल्नु पर्यो।
मसला हो कि मुला?
ल, ल। म पिल्छु।
कति खानु? अहिले भात खानु पर्ने यति?
थोरै दिनु। भिडियो बनाएर चट्ट काली छोर।
यो भिडियो काट्नु भएको?
अनि छिटो ठुलो मम्मी आउनु, छिटो खेदिहाल्नु।
अगाडिको भिडियो चाहिँ राख्नु भएको, काट्नु भएको?
आफू झनै मरेको
कस्तो बनाउँछ?
चालिस पैसा जति घट्टे घारी पर्छ। बल्ल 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 खाना चलिया। अनि पकाएको मासु त
त्यो बेलामा कुकर नभएको है अहिले।
चोर्नु सके पो मैले त।
कुल्मीमा मसला त छैन नि।
होइन भनेन हो।
अलि लाउनु,
भन्दैन छ त्यत्रो टढेकोमा।
अलि लाउनु।
अनि पोको पानी
अब चार महिना लाउनु अनि
यो डाक्टर भएन
त्यो
खाऊ न, खाऊ न,
अलिक
भयो
हो भयो।
ल अब ल
खै यसरी हेर्नु न।
चेक गरेर
एघार बजी।
लाउनु।
तने
अन्त
के डर त्यो?
अनि एक्लै पारेको सुत्ने मान्छे चाहिँ।
बाटोमा डर लाग्छ भन्छ त नि।
अलिकति
मलाई त डर लाग्दैन नि जत्ता।
बोजू लगाइदिनु
अलिकति हालिदिनु।
अहिले रात हो।
अब चाहिँ मासु पाक्यो।
एउटा चाहिँ जिरो।
अनि अर्को
सुचुरी नि पिन भएन
डर।
हेलो होइन, बोजूलाई पसिन पहिला।
बुझेर पसिहाल्छु।
होइन होइन, बोजूलाई खै त,
यो अलिअलि मलाई यो
आई
तपाईँलाई हो त्यो, तपाईँलाई चाहिँ नभए यो दिन्छु नि यो दिन्छु नि तपाईँलाई।
अब यो त हुन्छ ठिक।
खै त अनि बोजूलाई थाहा
ए आमालाई न
होइन, त्यस्तो त छैन है। बोजूले भात खानु थाल्छ,
के के
त्यो त कता थियो होला थाल।
बोजूले भात खानु थाल्दा त्यस्तो त छैन
ए कहाँ खान्छ अब मासु
त्यो कहाँ हौ, छैन यहाँ।
यो कस्तो छ?
हो त, ऊ त माथिको होइन।
झुटी
अस्ति पछि थन्किएर आयो होला हौ।
म त त्यो के हो कि आफूले भात खानु थाल्नु घरमा नखाएर
रुन आँट्यो
सन्तोक हुँदैन हो
सन्तोक हुँदैन। के भयो,
भर्खर एक मिनट त
गडबडलाई।
केटा केटा चाहिँ झर्के थाल मन पर्दैन अरे।
अब
होइन, केटी केटी बनाउँछ भन्छ।
न चाहियो सामान चाहियो।
त्यस्तो टाउको छ है बोजू, टाउको छ है एउटा, कता हो?
चमेली पनि खान्छ नि,
चमेली र मलाई त्यही अलिअलि आता उता।
होइन हो,
टाउका त झत्रक परेको छ हौ,
अहिले भेट्छ अहिले।
अहिले भन्छौ।
टिकिट्यौँ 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 टिकिट्यौँ।
उमामा चाहिँ कहाँनिर चाहिँ गाउँसौ गाउँसौ ल नास
किन नास हुनु त्यति भए
नास हुन्छ अहिले। म त खाएको खाएकै छ।
ऊ त कराईमा नि कराइछ कहिलेको
What is your name?
न न न न न
What is your name?
उता यसो उता दिएको
न चमेलीले हाल्छ।
अलि थोरै।
थोरै त अब आइहाल्यो पनि
छैन मान्छे।
यता अब
दसैँमै।
बोजू त कहाँ थियो?
नहाल्नु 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 नहाल्नु।
अहिले अफिस जानुहुन्छ यही नै डर लाग्नु थाल्यो म।
धेर पिरो हुँदो रहेछ।
ल जति पिरो भयो खायो यति ल।
है साँच्ची म खान्छु ल। हो
ल साथी, म पनि खान्छु अहिले त खा।
भात ल खाऊ।
अहिले खाने।
मिठो छ है,
मिठो छ त बोजूले।
मिठो भएछ।
नुन चाहिँ बिलाउनु होइन बोजूलाई, ठिकै छ,
बोजूले त ठिकै भयो होला, हाम्रो बुढाबालाई चाहिँ अलिक बिलानी भयो।
ठिकै भएछ। नुन चाहिँ खानु
पिट्न त्यसलाई पिट।
त्यसको भाषैलाई त्यो सानो बहिनी
मलाई त धेरै नभएको न आमा तरकारी।
हो, च्याट्टा त्यस्तो
लु भयो भयो, सुप मात्रै सुप मात्रै सुप मात्रै ल्याउनु।
अनि तिमीलाई लागि त बनाएको।
धन्यवाद। लु तपाईँले खानु।
धनेबडी खिच्दा कसरी खाँदैछ।
एकछिन।
एकदम अच्छा भएछ।
एकछिन
हात चाहिँ पनि त ठिकै हो।
म त नाइबेट खानु त।
ए नाइ
हजुर अँ
नाइबेट काटेको
काटेको छैन।
बिहादेखि के चाहिँ काट्यो अनि अब त सोक्लो सोक्लो थियो कता पुग्यो।
त्यही त हो नि, जाते भन्ने त हो नि।
काटेको छैन।
जहाँ त दुईवटा बनाएको छ बोजू,
जात यता पास त हो नाति।
यो बडी चाहिँ नगर्नु ल।
एउटा
म त झोल पिन उ त्यो नातिलाई झोल थाहा नाति।
झोल भाइ
मलाई त पुग्छ अहिले खाएको।
बिचरा खाना खाँदा खाँदै पानी
एउटा खुर्सानी चाहिँ
खानै खाँदैन
खुर्सानी
खानुपर्छ क्या है सानो पाउ।
खुर्सानी खोइ कहाँको थियो है खुर्सानी?
अँ सानो कहाँबाट
खानु।
साह्रै मिठो भएछ आज मासु।
अस्ति त केटाहरूले हट्टी नै फालेन नि बोजू, हटिसक्यो अस्ति होला।
केटाहरूको दाँत बल्ने होला नि त बुढाबा
सुमनले एउटा फाल्यो भने चाहिँ मैले एउटा फालेँ,
त सक्दैन त।
डर काट्नु।
भाले काटेको पोते।
पोथी नै हो, बलियो छ क्या, बसोले नै सबै।
पोल्छ नै हो।
रस राखेर खानु।
हजुरलाई अलिक भात साह्रो भएछ, ठिकै भएछ। तपाईँलाई अलिक भात साह्रो भएछ, भात अलिक साह्रो भएछ क्या तपाईँलाई।
पानी पुगेन।
सन्जी भात थाप्नु
खाना त ओ ना
थाप्नु न, खाने बेला
भात नखाने भाइ ओ ना।
थाप्नु बज्यू भात कस्तो
झोल।
सुप थाप्नु त के भन्छ बज्यू
म यो भन्दा खानु नसक्ने।
खाइयो खाइयो।
अर्की ल्याइन
को
खान्छु भन्छ अनि
कुखुरा काटेर एकदमै मजाले भात खायो, भात पकाएर
खै
झोल छ।
छ
कुखुरा, लोकल कुखुराको सुपसँग।
अहिले
आज चाहिँ पसिनै आउने गरी खाएँ नि।
मिठो
अघि दिउँसो चाहिँ,
खै त होस् जिराले लु भयो बाबु।
यो भात चाहिँ
बिहान चाहिँ म उठ्नु सक्ने अवस्थामा थिएन, धेरै बिरामी थिएँ म।
अँ।
अलिकति यहाँको के भन्छ मौसमको कारणले धेरै चिसो थियो कि यो ठाउँमा चाहिँ, धेरै चिसो जाडो आइरहेको थियो, मौसमको कारणले नै होला। हिजो बेलुका चाहिँ, हिजो चाहिँ आलु कुटेर ढिँडो खाएको थियो। आलुको ढिँडो मलाई अलिक असर गरे जस्तो भयो, धेरै गाह्रो भयो। तर बिहान चाहिँ म उठ्नु सक्ने स्थितिको चाहिँ थिइनँ, तैपनि अहिले चाहिँ उठ्न सकेँ। अघि दिउँसो चाहिँ उठेर बारीमा कामहरू गऱ्यौँ आमा र म भएर, झ्यास झुसहरू यताउता पुलपाल गर्ने। अनि अहिले चाहिँ कुखुरा काटेर, भदैले कुखुरा काटेर कुखुराको मासु र भात मजाले खायौँ ल, टन्न अघाइयो। हेर्नुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद। लासो फ्याफुल्ला, नमस्ते, बाई।
बाई बाई।
माया गरिदिनु भएको लागि धेरै धन्यवाद। आमा नि केही भन्नुहुन्छ कि?
खसीको मासु, सुँगुरको मासुसँग एक थाल भात।
धन्यवाद। मासु भात खायो। अब के भन्नु अब,
बाई
के जान्नु यो। Bye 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 bye.
bye.